दाइ यहाँ सिलाउने ठाउँ रहेछ, अलिकति यो सिलाउँ न।
त टेन्सन नगर, म भनिदिन्छु। ओ भाइ, यहाँ मेरो भाइको यति सिलाइदियो त भाइ।
हुन्छ नि त दाइ, खोल्नुहोस् न, म सिलाइदिइहाल्छु नि।
साला दादाहरू नाङ्गै बनाउनु खोजेको।
पख कतिन्जेल दादा बनाइ हिँड्दास् त म पनि हेर्छु।
साला दादाहरू नाङ्गै बनाउनु खोज्ने।
यति सिलाउनु पाए हुन्थ्यो।
दलित भनेर हेप्छस्, एक दिन पख तँलाई पनि गुको डगर आउने गरेर ठोक्दाखेरि थाहा पाउलास्।
हो भाइ, जुत्ता पलिस गरिदे।
यो जमानामा नि थर्काउने, कसैको लात भेटेपछि बल्ल थाहा पाउँछ।
ओइ छिटो गर, किन ढिलो गरेको? दाइहरूलाई ढिलो भइसक्यो।
दाइ पालिस गर्ने भने जुत्ता फुकाल्नुहोस् न।
म खोलिदिनु त, आफै खोल।
म किन फुकाल्नु दाइ, तपाईँ फुकाल्नु न।
छि, यो त बढी बढी बोल्दो रहेछ। हामी अन्त ठाउँमा गरौँला।
पोख दलितहरूलाई भनेर हेप्ने, तँलाई एक न एक ठाउँमा ठिक पार्न सकिनँ भने मेरो नाम पनि विनायक होइन।
यो गाउँको मान्छे के साह्रो हिरो भएको हो?
त्यही त दाइ यार।
ओ भाइ, यो मैयालाई सोध, यो बाटो कहाँ पुग्छ?
हेलो कान्छी, यो बाटो कहाँ पुग्छ?
यो बाटो पल्लो गाउँ पुग्छ।
जवानी त सोलिड छ, अलि सम्हालेर राख्नु ल, हामी पो सोझो छौँ।
भेट्यो भने काट्छु तिनलाई।
के भयो बुढी, दाउरा ल्याएनौ त?
दाउरा काट्न त गएको थिएँ नि, त्यो त मर्न नसकेको दुईटा आवारा गुन्डाहरूले बाटोमा भेटेर जवानी राम्रो छ सम्हालेर राख भनेर जिस्काएर गयो नि।
ए तिनीहरू अघि हाम्रो घरमा पनि आएको थियो, मलाई थर्काएर गएको थियो, तिनीहरू ठिक पार्नुपर्छ। अहिले जाऊँ बुढी।
हेलो बहिनी, एक गिलास पानी खाउँ न, कस्तो प्यास लाग्यो।
एकछिन ल, म लिएर आउँछु।
साला एकछिन तिर्खा खप्न सक्दैन थिइस्, दलितकै घरमा माग्नु पर्ने। एकछिनपछि अन्त ठाउँमा मागेर खान सक्दैन थिइस्। हिँड्छ।
आफूलाई कस्तो पानी खान मन लागेको थियो।
पख तँलाई दलित के हो भने राम्रोसँग चिनाउँछु।
यहाँ त कस्तो तिर्खा लाग्यो, तपाईँ पानी खानै दिनुहुन्न यार मलाई।
हे दलितकै घरमा खानुपर्छ, अब परतिर जाऊ।
हेर बाबु, पहिला जस्तो बालीमा काम गर्न सकिँदैन। अहिलेको जमानामा भनेको पैसामा गरिन्छ। बाबुलाई इच्छा छ कि छैन? इच्छा छ भने गर्नुहोस्, इच्छा छैन भने नगर्नुहोस्।
भइहाल्छ नि बा, अब तपाईँ पनि बुढो हुनुभयो, ठिकै छ, गरिदिनुहोस् न, पैसा दिउँला नि।
ल बाबु, सामान तयार भयो, लिएर जाऊ।
ल हस् त बा, गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, आउँदै गर न बाबु है। ल।
ओ बडो, मेरो यो चक्कु टिलिक्क टल्काइदियो त, मलाई हतार छ, यसको काम धेरै छ।
ए हतारै छ बाबु?
हतार भएर भयो भने।
बसौँ नि त बाबु, बसौँ। यो मान्छेलाई मैले कहाँ देखा देखा जस्तो लाग्छ, एक्कासी आएर थर्कायो। देख्न चाहिँ देखेकै हो मैले, कहाँ देखेँ?
ओ बुढो, के टल्ल परेर हेरिरहने, छिटो गर भने सुनेन?
छिटो गर न बुढा, दाइले छिटो भनिरहेछ त।
ए बा बा, हेर्नु त, हाम्रो त प्रकाश दाइले गाएको गीत कस्तो राम्रो, सुन्नुहोस् त एकपल्ट।
अलिक ठुलो पार नि त छोरी, सुनिहाल्छु नि म।
ल पख्नु है त, सुन्नुहोस् त।
यो बुढो के नाटक पारिरहेको, अलि छिटो छिटो गर भनेको। आफूले यहाँ कत्रो ढिला भइसक्यो। जात जनाइहाल्नु पर्ने होइन, त्यही आफ्नै जातको गीत सुन्नुपर्ने।
कुन जातको कुरा गर्दैछौ बाबु तिमी?
त्यही जात नि, कुन जात भनिरहनुपर्छ?
खै ल्याउ ल्याउ छोरी, मोबाइल हेरौँ। ए कुन जातको कुरा गर्दैछस् तैँले? कुन जातको कुरा गरिस् हँ? यसलाई त देख्छस् अब तैँले हाम्रो पावर।
हो बा हो, लखट्नुपर्छ तिनीहरूलाई।
कलश पूजा गर्नु।
ए बिने, ए सुब्बे आओ न आओ, दुईजना फटाहरू हाम्रो गाउँमा आएका रहेछन्, तिनीहरूलाई ठिक पार्नु पर्यो। हामीलाई दलित भनेर हेपेका छन्, तिनीहरूलाई ठिक नपारी हुँदैन।
ए चमेली त पनि आइज है।
के भन्छ गम्बेबालाई, किन यस्तो आदर गर्नुभयो?
ए आओ न आओ, छिटो आओ।
ए चमेली आइज है।
ए बिबी छिटो आइज न, छिटो आइज। कहाँ गयो डामाहरू?
यो दुईटा मार्नै पर्छ है, समात्नै पर्छ।
यसलाई मार्नु पर्छ
समात्नु, समात्नु, भागिसक्यो, समात्नु।
ओम शान्ति।
बाजे
के भयो, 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 म बचाउनु, के भयो, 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 के भयो,
बचाउनु न, बचाउनु न, बचाउनु बाजे, बचाउनु न, बचाउनु।
नमारी छोड्नु हुँदैन, समात्नु भयो फेरि समातेर मारिदिनुपर्छ तिनीहरूलाई।
के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो, एकछिन, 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 पख, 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 एकछिन, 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 पख, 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 एकछिन। भन्नुहोस् अब के के गरे, के के भयो?
हेर्नुहोस् बाजे, यसले हामीलाई दलित भनेर हेपेको छ, हामीलाई कामी दमाई सार्की भनेर यसले हेप्दै हिँडेको छ। यसलाई छोड्न हुँदैन बाजे, यसलाई छोड्न हुँदैन।
ए पख, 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 एकछिन, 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 पख। अहिलेको जमानामा आएर अहिले जातभातको कुरो गर्ने, अहिले हामीले त जातभातको कुरो छोडिसक्यौँ, तिमीलाई अहिले लाज लाग्दैन भाइ? भाइ जात भनेको दुई मात्रै हुन्छ, एक महिला एक पुरुष।
राम्रै छस्, चुवाक छस्, म जिस्काएर गएको होइन। ले भेटिस्, यसलाई नमारी छोड्नु हुँदैन।
आज यसलाई त मार्नै पर्छ।
सरी, माफ गरिदिनु, सरी, माफ
तँलाई माफ कसैले पनि दिँदैन।
ए भाइ यो पख त। हेलो
हेलो इन्सपेक्टर साहेब।
ए ए ल ल ल ल ल हामी आइहाल्यौँ, ल ल।
यसको सबै सबै
ए के हुँदैछ यहाँ?
पख पख पख, खोइ के भएको यहाँ? के भएको, के भएको? खोइ के भएको?
यो हतियारहरूसँग भाइ,
यसलाई छोड्न हुँदैन।
भाइ, पख, पख, एकछिन पख।
के गरेको यहाँ?
यसो नगर भाइ, तपाईँहरू कानुनलाई हातमा नलिनुहोस्, एकछिन बस्नुहोस्। पुलिस प्रशासन छ, के गर्यो यसले?
इन्सपेक्टर साहब, यसले हामीलाई दलित भनेर हेपेको छ, यसलाई त नकुटी हुँदैन।
छोड्नु
यसले हामीलाई कामी दमाई भनेर चाहिँ यसले हेपिरहेको छ।
भाइ समात यसलाई। अरू ल तपाईँहरू यो सामानहरू राख्नुहोस्, यसो नगर्नुहोस्। मान्छेको ज्यान गयो भने बर्बाद हुन्छ, कानुन छ। तपाईँहरू यसो गर्ने, तपाईँ यस्तो बुढो मान्छे, जान्ने बुझ्ने मान्छे, यसो गरेर हुन्छ?
यसलाई तपाईँहरूले लगेर के गर्नुहुन्छ? यसको सजाय के हो?
हेर्नुहोस् गुम्बेबा, यसको सजाय के छ भने कानुनमा 60,000देखि लिएर 3 लाखभन्दा माथि जरिमाना र यसलाई 3 वर्ष जेल छ। तपाईँ कानुनलाई हातमा लिने कोसिस नगर्नुहोस्। तपाईँहरू यो हाई हतियारले हान्ने यताउति नगर्नुहोस्। यसलाई जे गर्छ कानुनले गर्छ, कानुनले सजाय दिन्छ।
यहाँ पनि बाँकी छ। यसलाई कारबाही हुनै पर्छ, हुनै पर्छ।
हामी दलित भने हामीलाई कारबाही हुनै पर्छ,
हुनै पर्छ।
के गर्नु, हाम्रो त बाउकै श्राद्ध बिग्रिहाल्यो।
चिन्ता नगर, हेर श्राद्ध भने आउँछ अर्को साल। यस्ता हामीलाई दलित भनेर हेप्नेहरूलाई कारबाही गर्नु परेन। मोरा हो गाउँमा यस्ता फटाहरू छिरेका चिन्ता नगर, यसलाई कारबाही हुनै पर्छ,
श्राद्ध बिग्रिसक्यो।
हुनै पर्छ, हुनै पर्छ, हो हुनै पर्छ।
तँ साले अहिलेको जमाना नि जातको कुरा गर्ने साले।
ए नमस्ते नमस्ते।
के भयो
मास्टर साहब? यो मोराहरूले यो पर गुम्बेबाको गाउँमा चाहिँ गएर चाहिँ तथा नाम मुख छाड्ने, दुनियाँ दिवाना गर्ने, त्यहाँ झाइ झगडा गर्ने गरेछन्, त्यही भएर लिएर आएको सर।
ए यिनलाई म राम्रोसँग चिन्छु। यिनले हाम्रा गायक प्रकाश सपुतलाई पनि तथानाम शब्द प्रयोग गरेका छन्। यिनीहरूलाई राम्रो कारबाही गर्नुहोस् इन्सपेक्टर साहब।
तपाईँहरू ढुक्क हुनुहोस्। ए केटा लिएर हिँड।
साले।